नभएको कुराहरू पनि त्यहाँ आएको रहेछ। अहिले भनौँ न, अब सभामुखज्यू आउनु नै भएको छैन, नआएको मान्छेलाई पनि आएको भनेर चाहिँ त्यहाँ गरिरहेछ। जबकि उहाँसँग भेट नभएको, भेट भन्नाले अब त्यो संसदमा प्रेसरहरू जाँच्ने गर्ने क्रममा चाहिँ भेट हुन्थ्यो, भेट हुन्छ पनि, तर फोनमा पनि कुराकानी हुन्छ कहिलेकाहीँ। अब फेरि अब कस्तो भने मैले कसरी सोध्छु भने उहाँलाई मेरो चाहिँ बुवा जस्तो कि, अब उमेर पनि मेरो बाउकै जस्तो छ, त्यही भएर मैले उहाँलाई चाहिँ यति रेस्पेक्ट गर्छु कि बाउलाई गर्नुपर्ने रेस्पेक्ट उहाँलाई गर्छु कि। अब यदि बाउ छोरीकै नातामा चाहिँ कसैले शङ्का गर्छ र अनेक थरीको गर्छ भने मलाई त्यसमा चाहिँ केही लिनु दिनु छैन, त्यो उहाँहरूले नै भोग्नुहुन्छ कि।
अन्तर्वार्ताको क्रममा भएको फोन प्रसङ्गमा के के भएको थियो र ती महिलाले कसरी संवाद गरेकी थिइन् भन्ने बारेमा प्रस्तुत छ सम्पूर्ण संवाद विवरण। सभामुख कृष्णबहादुर महरामाथि बलात्कार र हिंसाको आरोप लगाउने महिला हाम्रो कुरा अनलाइनसँग करिब 10 मिनट लामो संवाद गरेको भिडियो सार्वजनिक भएको छ। सो अन्तर्वार्ताको क्रममा नै ती महिलाको फोनमा सभामुख महराको फोन आउँछ। उनले फोनमा गरेको कुरा र फोन आउँदा देखिएको फोन नम्बरलाई पनि जुम गरेर खिचिएको छ। सो फोन नम्बर महराकै नम्बर भएको पत्रकारले पुष्टि पनि गरेका छन्। सो अन्तर्वार्ता भिडियोको 7 मिनट बितेपछि उनलाई फोन आउँछ। फोन उठाउँदै उनले हजुर अँ भन्नु भन्छन्।
हजुर भन्नु।
ती महिलाले फोनमा कुरा गर्दै प्रश्न गर्छिन्, यो सामान्य घटना? मलाई यत्रो कुटेर निलडाम पारुन्जेल पनि सामान्य नै भयो?
त्यो सामान्य घटना, मलाई यत्रो यत्रो कुटेर निलडाम पारेर पारुन्जेल पनि सामान्य नै भयो।
भिडियोमा अर्कोतिरको कुरा सुनिँदैन। महिला भन्छन्, केही पनि भएको छैन त, हिजो पुलिसले सबै थोक लगिसक्यो, पुलिससँग होला नि त्यो। त्यसपछि केही समयपछि म एउटा कुरा के गर्छु भने हरेक कुरालाई राजनीतिमा नटाल्नुहोस् के भनेर भनेको सुनिन्छ। यति भन्दै उनले फोनलाई काटिदिन्छन्।
म एउटा कुरा के भन्छु भने हरेक कुरालाई राजनीतिमा नढाल्नुहोस् के।
पत्रकारले प्रश्न गर्छन्, महराजी भनेर। ती महिलाले अँ भन्दै जवाफ दिँदै मोबाइलको स्क्रिन देखाउँछिन्। सामान्य घटना हो, यसलाई चाहिँ ऊ नगर्नु भन्दै कल हिस्ट्री देखाउँदै गर्दा एम सर नाममा सेभ भएको फोन नम्बरबाट फेरि फोन आउँछ। सो फोन नम्बर महराकै नम्बर भएको पुष्टि गरिएको छ। उनले फोन उठाएपछि त्यसमा त के हुन्छ थाहा छैन मलाई, मैले चाहिँ मिडियामा कुरा गरिराखेको छु, तपाईँको यस्तै बानीले गर्दा हो कि नभएको हो कि भएको प्रत्यक्ष हिजो देखिहाल्यो नि। त्यसबीच पत्रकारले फोनलाई स्पिकरमा राख्न अनुरोध गर्दछन्। महिलाले स्पिकरमा राख्न खोज्दा खोज्दै फोन काटिन्छ। ती महिलाले फोनमा भएको वार्तालापलाई यसरी बताउँछिन्, हिजो खाएको बेलामा त्यस्तो भयो, अहिले केही पनि नगर्नुहोस्, मिडियाहरूसँग पनि नबोल्नुहोस् भनेर भन्नुभयो अहिले भर्खरै। यतिको निलडाम हुँदा पनि तपाईँले होइन भन्नुहुन्छ भनेपछि भनेर भने मैले।
रेस्ट गर्नु, हिजोको कुरामा केही पनि होइन, यो दुई तिन पटक गरिसक्नु उहाँले। हिजो अब खाएको बेलामा त्यस्तो भयो, अहिले केही पनि नगर्नुहोस्, मिडियाहरूसँग पनि नबोल्नुहोस् भनेर भन्नुभयो अहिले भर्खरै। अनि त्यो यतिको निलडाम हुँदाखेरि पनि तपाईँले होइन भन्नुहुन्छ भनेपछि भनेर भने मैले। हजुर।
तपाईँको भनिएको भिडियो छ नि, त्यो भिडियो चाहिँ के गलत हो त त्यसो भए? कि तपाईँले भन्दाखेरि त्यो बेलामा अरू केही कारण थियो?
होइन, अनि कारण चाहिँ अब के थियो भनेदेखि मैले चाहिँ के एकचोटि सभामुखज्यूसँग हाम्रो अब यो समायोजनको कुरा पनि भएको थियो, अनि अलिकति म डिप्रेसन पनि छ कि अलिकति त्यस्तै छ, अनि औषधि पनि खाइरहेको छु।
के यो विषयमा विस्तृत रूपमा अनुसन्धान होला त? के सत्य तथ्य बाहिर आउँछ होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हल्ला चलेछ राजै चर्चा चलेछ, ए हल्ला चलेछ राजै चर्चा चलेछ।